प्रतियोगिता श्री गणेश भयो भनेर म यहाँबाट घोषणा गर्दछु।
यो चाहिँ कुन चाहिँ क्याटेगोरी र कस्तो प्रकारको यो?
यो तपाईँको बिलो 9 हो, बिलो 9 इयर्स है।
हजुर।
गर्ल्स हो। त्यही माथि तपाईँको K1 fight हो। तपाईँको यसमा चाहिँ पोइन्ट हुँदैन, जसले बेसी उयो गर्छ। जस्तै अहिले अब तपाईँको रेड कर्नरमा तपाईँको साकोसी मुखियाले जित्यो। त्यो जित्नुको कारणले के थियो भन्दाखेरि तपाईँको उसले अब खेल्नु सकेन अर्को ब्लू कर्नरबाट, उसले अब हिर्काउ गिर्काउ गर्यो, उसले अब सरेन्डर गर्यो।
अच्छा, के चाहिँ डिफ्रेन्ट छ दुइटामा चाहिँ?
दुइटामा यो चाहिँ तपाईँको लाइक अब त्यो अर्को चाहिँ सेमी कन्ट्याक्ट गेम हो, पोइन्ट फाइटको मात्रै, जस्ट टच, हिर्कायो, तानिहाल्नुपर्छ। यो चाहिँ तपाईँको फुल कन्ट्याक्ट जस्तै हो।
यसमा र कस्तो प्रकारले तपाईँले ट्रेनिङ दिन्छ अनि र त्यसमा के डिफ्रेन्ट अरू?
हजुर।
कस्तो प्रकारले ट्रेनिङ यसलाई दिनुहुन्छ यो?
ट्रेनिङ तपाईँको होइन, ट्रेनिङ तपाईँको भेरिएन्टै हुन्छ। ट्रेनिङ दिँदा डिफ्रेन्ट डिफ्रेन्ट, अब जो जो फाइटर जेमा जुन चाहिँ उसमा राम्रो छ, त्यसरी नै हामी दिन्छौँ ट्रेनिङ
यो चाहिँ कुन चाहिँ क्याटेगोरी भन्नुभयो?
यो तपाईँको K1।
K1, before के थियो?
बिलो 9 इयर्स।
बिलो 9 थियो। यसको पछि के छ?
अब तपाईँको हामीले बौद्धिक बनाउँदैछ, त्यसको हिसाबमा हुन्छ।
कुन क्लास पढ्नुहुन्छ तपाईँ? क्लास? अहिले खेल्नुभयो तपाईँ? कुन चाहिँ एजमा खेल्नुभयो? के जित्नुभयो तपाईँ? हजुर? तपाईँ डेली कति प्र्याक्टिस गर्नुहुन्छ? डेली गर्नुहुन्छ?
मेरो क्लबमा
चारजना छ। तपाईँको एजको हो कि?
होइन, म चाहिँ क्लास 3 होइन। दुईजना क्लास 4को छ, एकजना क्लास 5। उनीहरू चाहिँ पोइन्ट फाइट खेलेको, म चाहिँ किक लाइट।
तिमी के खेलेको?
Kick light. Kick light.
Kick light खेलेको? यसमा कस्तो हुन्छ हौ, मलाई अलिकति बताउनु न।
हजुर?
कस्तो प्रकारले हुन्छ?
यसरी चाहिँ डल्लै चलाउनु हुन्छ कि। न्यु बाइक अलरेडी डल्लै गर्छ नि त होइन। अन्त यो पोइन्ट फाइटमा चाहिँ ज्याब क्रस, त्यहाँदेखि क्रस खालि खेल्छ।
आज गोल्ड मेडल जित्नुभयो?
एक राउन्ड।
एक राउन्डमै जित्नुभयो?
And the winner is blue corner, Daniel Kami.
Master Samrat Rasaili. Silver medalist Master Samrat Rasaili in the same category. And the one who could go away the gold medal, the winner of the below 10 years boys category, Master Strajal Rasaili. Please put your hands together for these lovely athletes, kickboxers, participants. Congratulations to all of you.
Animesh Subba, please raise your hand.
हाम्रो आजको सेन्से सञ्जय दालाई एकदमै कङ्ग्रेचुलेसन गर्छौँ कि हाम्रो बिजनबारी क्षेत्रमा पनि यो खालको एउटा स्पोर्ट्सलाई, हाम्रो नानीहरूलाई, हाम्रो युथलाई चिनाइदिनु भएकोमा। सो यो एकदमै, म अहिले पनि उहाँसँग त्यही कुरा गर्दै थिएँ, एउटा इयरली इभेन्टै हुनुपर्छ र हाम्रो लोकल्स, हाम्रो जति पनि स्कुलको पेरेन्ट्सहरू है, हाम्रो जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ, एउटा राम्रो स्पोर्ट हो, एउटा सेल्फ डिफेन्स जति पनि लाग्छ आजको सानो नानीहरूलाई, स्पेसली गर्ल्सहरूलाई यो सिक्नु एकदम जरुरी छ है। मेरो पनि छोरी छ, भोलिको दिनमा मलाई पनि उहाँलाई, भोलिको दिनमा हाम्रो सञ्जय सरले यहाँ खोल्नुभयो भने म उहाँलाई पनि यहाँ पठाउँछु भन्ने उहाँलाई आग्रह गर्न चाहन्छु है। धेरै धेरै राम्रो लाग्यो।
एउटा तपाईँ क्षेत्रीय सभासद भएर त के भन्नु चाहनुहुन्छ, यस्तो इभेन्ट खालि त्यो गेममा मात्रै सीमित हुँदो रहेछ अहिलेको टाइममा, तर यहाँ चाहिँ एउटा एकाडेमी हुनुपर्छ कि हुँदैन?
होइन, एकाडेमिकली त अब यहाँनिर I think बिजनबारीमा I think maximum privatise स्कुलहरू छ। सो म हाम्रो जति पनि प्रिन्सिपल्सहरू छ, सायद उहाँहरूले यसको बारेमा सोच्नु धेरै जरुरी छ जस्तो लाग्छ, किनभने हामी त एउटा एउटा एडमिनिस्ट्रेटरको हिसाबमा हो, तर उहाँहरू एउटा प्रिन्सिपल, किनभने आजको दिनमा नानीहरूको जति पनि स्कुल्सहरूमा उहाँहरू जानुहुन्छ, त्यसको रेस्पोन्सिबिलिटिज त उहाँको प्रिन्सिपल, उहाँको टिचर्सहरूले लिइरहेको हुन्छ है। सो उहाँहरूलाई नै सायद यसको बारेमा धेरै सोच्नुपर्ने लाग्छ मलाई चाहिँ।
अन्तमा सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
अन्तमा त्यही हो कि फ्युचरमा हाम्रो बिजनबारी क्षेत्रमा पनि जस्तो हाम्रो सञ्जय दाले एउटा लाइफमा एउटा एमएमएलाई, यो जुन चाहिँ किक बक्सिङलाई एउटा लिएर अगाडि बढिराख्नु भएको छ, त्यसै प्रकारले त्यस्तै हाम्रो नानीहरूलाई पनि धेरै धेरै नानीहरूलाई सिकोस् यो कुरा, अन्त आफ्नो क्षेत्रको नानीहरू जहाँ पनि जाँदा सुरक्षित पनि हुन्छ जस्तो लाग्छ।
नानी, तपाईँलाई हेरेर आज कस्तो लाग्यो किक बक्सिङ? के नाम हो तपाईँको? तपाईँको पापाको नाम के हो? कुन क्लास पढ्नुहुन्छ तपाईँ? क्लास 2।
And the winner of this fight is blue corner, Sangmo Lepcha. Abhiyan Subba, please raise your hand. Rupen Tamang, please raise your hand. Rupen Tamang, please raise your hand. Rupen Tamang.
Kick light भन्छ है।
किक लाइट भन्छ।
लो किक लाइट होइन,
लो लाइट भन्छ। त्यसमा प्रकारले खेल्छ अलिकति?
त्यसमा चाहिँ लो किकमा चाहिँ तपाईँको चाहिँ बिलो तपाईँको है हिप्सदेखि पोइन्ट हुन्छ। त्यहाँ फेसमा अनि तपाईँको स्टमक पोइन्ट।
त्यो चाहिँ कति केजी वेटको हुने त्यो चाहिँ?
यो चाहिँ 55 एबभ है, ताकि अब स्टुडेन्टहरू, ताकि ठुलो नानीहरू 16 इयर्स उहाँहरू अलिकति पावर नै हुन्छ र नानीहरू अलिकति पावरफुल छ, कन्फिडेन्स छ भने चाहिँ खेल्न सक्छ।
कहाँ कहाँका नानीहरू आएको?
नानीहरू तपाईँको है, रोजरियम एकाडेमीबाट नानीहरू गर्नुभएको छ। अनि यसरी त तपाईँको माथि सुम्बुक जोइन एकाडेमी है, उहाँबाट पनि नानीहरूले पार्टिसिपेट गर्नुभएको थियो। यसरी तपाईँको कैँजोले एनडिए है, जुन चाहिँ फादर स्कुल छ, उहाँबाट पनि नानीहरूले पार्टिसिपेट गर्नुभएको छ। अनि यसरी गोठबाट पनि है, तपाईँको भिजन एकाडेमी जुन चाहिँ गोठमा छ स्कुल है, त्यहाँ पनि नानीहरू है धेरै राम्रो प्रदर्शन गरिरहेको छ र उहाँहरू पनि आज है मजाले खेलिरहेको छ।
यो सेलेक्ट भएर चाहिँ कहाँ जान्छ?
यो चाहिँ हाम्रो 11th North Bengal State District Championship and State Selection Championship हो र यो च्याम्पियनसिपबाट चाहिँ नानी सेलेक्सन भएर चाहिँ यो 27 and 28 of August तपाईँको कलकत्तामा है नानीहरूको च्याम्पियनसिप छ र नानीहरू यो चाहिँ हामीले स्टेट च्याम्पियनसिपको लागि पनि नानीहरूलाई तयारी गर्दैछौँ।
तपाईँको स्टुडेन्ट नछोड, तपाईँ इन्क्लुडिङ तपाईँको स्टुडेन्ट र अरूलाई के भन्नु चाहनुहुन्छ?
मेरो है, जति है नानीहरू पार्टिसिपेट गर्छ, उहाँहरूलाई म welcome चाहन्छु, ताकि जति नानी खेल्नुहुँदैछ, खेल्नुहुँदैछ, कति नानीहरू नयाँ 2-3 महिना मात्र आउँछ, त्यो नानीहरू के भन्न दिन चाहन्छु, अब जति पनि नानीहरू खेल्दैछ उनीहरूलाई है, त्यो नानीहरूले यो प्लेटफर्म ठुलो कुरा हो कि यो नानी 10 होस् तर एउटा इभेन्ट पनि छैन भने चाहिँ त्यो चाहिँ हो। त्यो नानीले 3 महिना होस् तर इभेन्ट उहाँले फेस
And after this, Anujara number 12, Single on the blue corner, get ready.
तपाईँको 10 इयर्सको 3 महिना कन्फिडेन्ट उहाँले बिलिभ गर्नु सक्छ, डेभलप गर्नु सक्छ।
हामीले जहिले पनि तपाईँलाई टिभी सोमा अनि रियालिटी सोमा एउटा सिङ्गरको रूपमा हामीले देखिरहेको थियौँ, तर आज तपाईँलाई हेरेर हामी चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो कि तपाईँ किक बक्सिङ पनि खेल्नुहुँदैछ।
अघि आइदिन म विनम्र निवेदन गर्दछु।
यो विषयमा के भन्नुहुन्छ?
एकछिनको निम्ति अघि आइदिन म निवेदन गर्दछु।
यो चाहिँ मैले सिकेको, पहिलाको पालि पनि सिकेको थिएँ र Nepal जानुले गर्दाखेरि चाहिँ मैले सिक्नु पाइनँ, त्यही भएर योपालि।
Token of appreciation on behalf of Bijanbari United Martial Arts Association to Mr. Ruwa Singh, one of our guests.
कस्तो लागिरहेको छ आज तपाईँ आफ्नो गाउँमा आज स्टेट लेभलको प्लेयरमा जित्नुभयो भनेर?
हामी उहाँप्रति मुरी धन्यवाद ज्ञापन गर्दछ चाहन्छौँ।
राम्रो लागिरहेको छ।
धेरै टाढाबाट पनि उहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ समय निकालेर पन्साएर आफ्नो व्यस्ततालाई पन्साएर यहाँ पाल्नु भएकोमा
भविष्यमा के तपाईँले सिङ्गिङलाई चुज गर्नुहुन्छ कि यो किक बक्सिङलाई चुज गर्नुहुन्छ?
त्यो चाहिँ परिस्थितिले।
र यसरी नै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हामी समक्ष बिजनबारी युनाइटेड युथ फोरमका सदस्यहरू पनि हुनुहुन्छ
र तपाईँको नयाँ एल्बम पनि आउँदैछ हामीले सुनेको थियौँ, के यो सत्य कुरा हो? कुन चाहिँ तपाईँले गाना गाउनुहुँदैछ?
अँधेरीमा, अँधेरीमा,
र बिजनबारी युनाइटेड युथ फोरमका
के भन्नुभयो?
अँधेरीमा,
कोही पनि एकजना सदस्यलाई सिएमई टोकन अफ एप्रिसिएसन ग्रहण गर्ने हेतु अघि आइदिने म
अँधेरीमा। अलिकति दर्शकहरूलाई त्यो अलिकति त्यो सुनाइदिनुहोस् न।
अँधेरीमा तिम्रो तस्बिर छुन मन।
विनम्र निवेदन गर्दछु। Token of appreciation to Bijanbari United Forum on behalf of the organizing committee.
जति पनि तपाईँलाई टिभीमा हेर्दैछ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
Thank you very much.
मलाई the voice kids season 2 को विनर बनाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म तपाईँहरूलाई मेरो मनबाट धन्यवाद दिन चाहन्छु।
आज पनि त तपाईँ विनर हुनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
पनि राम्रै लागिरहेको छ।
कहाँबाट आउनुभएको तपाईँ?
कालिम्पोङ।
कस्तो लागिरहेको छ बिजनबारीमा आएर तपाईँ यो कम्पिटिसन खेल्दाखेरि चाहिँ?
कालिम्पोङ वरियर फाइटबाट चाहिँ अब हामी आएको होइन, एकदमै राम्रो लाग्यो यो गेम चाहिँ।
योभन्दा विगतमा पनि यस्तो खेल्नु भएको थियो कि
होइन, यो मेरो फर्स्ट हो।
फर्स्ट टाइम हो? फर्स्ट टाइम इभेन्ट खेल्नु भएको?
हजुर।
योभन्दा अगाडि खेल्नु भएको थिएन। र
योभन्दा अगाडि चाहिँ ताइक्वान्डो खेल्थेँ।
के आज के हुनुभयो?
आज जितेँ।
जित्नुभयो। कुन चाहिँ वेटमा थियो तपाईँको यो?
म 53।
53। जति पनि टिभीमा हेर्दैछ तपाईँलाई, उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
अब अझै यस्तै गेम्सहरू खेल्दै जान्छु होइन, मलाई सपोर्ट गर्दै गर्नुहोस्।
भविष्यमा के सोचिरहनु भएको छ यो गेम्सलाई लिएर? फ्युचरमा के सोचिरहनु भएको?
गेम्सहरू खेलेर त्यो गेम्सहरू अब खेल्दै जानु।
तपाईँको कोचरहरू कस्तो हुनुहुन्थ्यो र कसले लिएर आउनु भएको यहाँ?
मेरो कोच अफिसियल।
सबैलाई नमस्कार। आजको इभेन्ट हाम्रो आजको सेकेन्ड इभेन्ट हो, जसलाई हिजो अब एउटा इभेन्ट थियो, मतलब जुनियर्सको, मतलब चिल्ड्रेन्स, सब जुनियर र जुनियर्स हिजो थियो। आज सिनियर्स र युथको थियो। अनि त्यसले गर्दाखेरि आज चाहिँ अब टोटली सक्सेसफुल्ली नै भयो, राम्रोसित कन्डक्ट भयो है। सबैलाई अब जति पनि यहाँनिर जति पनि हाम्रो गेस्टहरू आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन।
And the winner of this is red corner, Alec Gold.
र जति पनि अब Official रेफ्रिजदेखिको लिएर बाहिरबाट कालिम्पोङ डिस्ट्रिक्टहरूबाट आउनुभएको थियो, उहाँहरूलाई पनि अब धन्यवादै भन्न चाहन्छु उहाँहरूलाई होइन। जो चाहिँ उहाँ कालिम्पोङ डिस्ट्रिक्टबाट यता आएर एउटा पार्टिसिपेट गर्नु सक्यो उहाँहरूले है। हाम्रो यहाँको जति पनि स्कुल्सहरू school देखिको लिएर हाम्रो गोरुदेखिको लिएर जति पनि स्कुल्सहरू
Now the fight is between Anujit Thami from the red corner, please get into the ring. Wangsu Sherpa from the blue corner, please get into the ring.
Even अब सिङ्लाबाट पनि योपालि अब पार्टिसिपेन्ट्सहरू आयो, उनीहरू सबैलाई welcome पनि भन्छु। अन्त उनीहरूलाई अब फर्दर इभेन्ट्सको लागि, अन्त फर्दर इभेन्ट्स र फर्दर फ्युचरको लागि उनीहरूलाई अब धेरै धेरै बधाई छ उहाँहरूलाई।
आज जुन इभेन्टमा तपाईँले जित्यो, गोल्ड मेडल पाए अनि विनर भयो, उनीहरूलाई चाहिँ के सोच विचार राख्नुभएको छ? कस्तो प्रकारको यो स्टेट सेलेक्सन हो र स्टेटमा लानुहुन्छ कि नेसनलहरू खेलाउनुहुन्छ कि?
सबभन्दा फर्स्ट अफ अल आज जति गोल्ड मेडल जित्नेलाई मात्रै मैले सेलेक्सन गरेको होइन, तर one of the best fighters जति पनि 15जना स्टुडेन्ट्सहरू चाहिँ हामीले सेलेक्ट गर्दैछौँ स्टेटको लागि, गर्ल्स एन्ड बोइज र Children's, cadet, boys, girls सबै सिनियरसम्म गरेर अब जति पनि अब टोटल किक बक्सिङमा त सातवटा इभेन्ट्स छ। सातवटा इभेन्ट्स नभएर यहाँनिर तिनवटा इभेन्ट्स मात्रै अर्गनाइज गरेँ मैले, होइन।
कुन कुन चाहिँ इभेन्टको नाम अलिक?
पोइन्ट फाइट, किक लाइट र एउटा लो किक इभेन्ट्स। लो किक इभेन्ट्स चाहिँ अलिकति नकडाउन इभेन्ट्स हो। त्यसले गर्दाखेरि अब यो तिनवटा इभेन्ट्सबाट चाहिँ 15 जना नानी, पाँच पाँचजना नानीहरू चाहिँ छुट्याएर चाहिँ यो
I request all the coaches to please stay back from the arena because they have a tournament to record everything.
तपाईँ हेरिरहेको छ, जहिले पनि यो इभेन्ट्सहरूमा यति इन्ट्रेस्टेड हुनुहुन्छ र आफ्नो जग्गाको लागि के सोच्नु भएको छ? तपाईँ कुनै एकाडेमी?
हजुर, सबभन्दा मेन कुरा यो तपाईँले राम्रो क्वेसन गर्नुभयो, होइन। मैले अब आजभन्दा अगाडि म दार्जिलिङमै बसेर म क्लासहरू गराउँदै थिएँ, जति पनि अब उयोहरू थियो सबै म दार्जिलिङतिरै बसेर गराउँदै थिएँ। तर अब आजको दिनमा चाहिँ म यो 2020देखि यता चाहिँ म बिजनबारीमा आएर क्लास गराउँदैछु। म चाहिँ यहाँनिर अब दार्जिलिङबाट कतिजना नानीहरू जस्तै उत्तमा राई, मनिषा तामाङहरूलाई चाहिँ मैले युके म्यान्चेस्टर इन्टरनेसनल वर्ल्ड च्याम्पियनसिप पनि खेलाएँ, उनीहरूलाई ब्याङ्ककहरू सबै खेलाएँ, होइन। तर राइट now अब उनीहरू अहिले चाहिँ अब सबैजना, अब उनीहरू सबैले छोडेर उनीहरू सबैजना बिहाबटुल भइसक्यो है। तर अब चाहिँ हामी बिजनबारी भेग, बिजनबारी, रिम्बिक, लोधोमा जति पनि यो हाम्रो कमान बस्ती एरियाको नानीहरूलाई पनि एउटा जग्गामा पुऱ्याउने चाहिँ मैले जमर्को कसेको छु। त्यसमा हाम्रो भाइ पनि छ, होइन, हाम्रो।
अझै एउटा अझै क्वेसन तपाईँलाई मैले देखिरहेको थिएँ, तपाईँले यत्रो सानो जग्गामा चाहिँ कसरी चाहिँ यो हलमा तपाईँले म्यानेज गर्नुभयो र तपाईँले ठुलो हलहरू पाउनु भएन?
सबभन्दा फर्स्ट अफ अल मैले मतलब जिबी कलेजलाई पनि रिक्वेस्ट गरेको थिएँ, तर कतिवटा त्यहाँनिर नयाँ कमिटिजहरू गठन भएछ, अन्त हाम्रो प्रिन्सिपल सरले पनि मलाई भन्नुभयो, त्यहाँ अलिकति अब मेन्टेनेन्सहरू हुँदैछ भनेर। अनि त्यसले गर्दा मलाई जिबी कलेजको हल एभाइलेबल भएन। त्यसले गर्दाखेरि मैले अब हाम्रो सक्सेस एकाडेमीको सर, सञ्जय सरलाई रिक्वेस्ट गर्दाखेरि सञ्जय सरले ओके भन्दाखेरि चाहिँ मैले यहाँ गेम अर्गनाइज गरेको छु। योपालिको गेममा हार्डली अब 120 नै 150 जना स्टुडेन्ट्स मात्रै थियो, त्यसले गर्दा यहाँ कन्डक्ट गर्नु पोसिबलै थियो। तर अब 120, 150देखि माथि आएको भए चाहिँ हामीले यो फिल्डमा पनि हामीले एउटा टेन्टहरू लगाएर हो कि के गरेर हो कि हामीले प्लान गरिसकेको थियौँ।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
सबभन्दा मेन कुरा चाहिँ अब त नानीहरू अहिले कतिजना नानीहरू म देख्छु यहाँनिर नराम्रो लाइनहरूतिर गइराखेको छ, कति ड्रग्सहरू छ, अन्त कतिहरू नानीहरू त्यतिकै बाहिरतिर घुमिरहेको छ, होइन। अन्त अब यसमा चाहिँ अब म यो फिजिकल जुन चाहिँ एक्टिभिटिज, जुन चाहिँ किक बक्सिङ चाहिँ एउटा मतलब सेल्फ डिफेन्स र फिजिकल फिटनेस मात्रै नभएर अहिलेको उयसमा चाहिँ तपाईँको यो चाहिँ टोटल्ली स्पोर्ट्स भएर गएको छ, जसमा कि Ministry of Youth Affairs, Government of India, International Olympic काउन्सिलले पनि यसलाई रिकगनाइज गरेको छ। तपाईँहरूले युट्युब टक्कै अन गर्नुभयो भने यसको एमएमए,
And the winner of this fight is red corner, Abhijit Thami.
यसकोमा नानीहरूको लागि अलग्गै इभेन्ट छ, सिनियरहरूको लागि अलग्गै छ, प्रोफेसनल फाइटर्सहरूको लागि अलग अलग इभेन्ट्सहरू छ। अनि त्यसले गर्दाखेरि अब नानीहरू, हाम्रो गाउँ बस्तीको नानीहरू चाहिँ नराम्रो लाइनतिर नजाओस्। अन्त अब
Now, after this fight, the final fight is between Alok Gurung from the red corner.
राजीवजी, कतिको तपाईँले सक्सेस भएको ठान्नु भएको छ?
After this fight, for the finals, There's a fight between Alok Gurung from the red corner, Abhijit Thami from the blue corner.
नमस्कार सर्वप्रथम।
Please get ready after this fight.
हिजो र अस्तिको दिन अब जुन इभेन्ट सुरु हुनुभन्दा अगाडिको हामीले जति पनि हेऱ्यौँ, हेर्दाखेरि हामीलाई स्टुडेन्ट्सहरूको अलिकति अब जुन चाहिँ प्रकारको स्टुडेन्ट्सहरू आउनुपर्ने थियो, उहाँहरू उपस्थित हुनु भएन, होइन, केही कारणवश उहाँहरू उपस्थित हुनु भएन। तर पनि लगभग 120देखिको लिएर 150 जना जब स्टुडेन्ट्सहरू आएर यहाँ पार्टिसिपेट गरे र उहाँहरूले आफ्नो आफ्नो हिसाबले है, उहाँहरूको जुन जुन प्रकारको एउटा गेमको एउटा उयो थियो, उहाँहरूले खेल्नुभयो। र हामीले हेऱ्यौँ कि यो गेम जस्तो अब मलाई लाग्छ कि यो गेम चाहिँ सफल भएकै म चाहिँ मान्छु, किनभने हामीले एउटा सानो कोसिस गरेको थियौँ, होइन।
After this match, there is a final fight between Alok Gurung and Abhijit Thami for 16 to 18 year boys, kick light event, minus 56 kg.
र यो कमिटीद्वारा चाहिँ यो एउटा गेम जुन अर्गनाइज भयो 2 दिनको है, त्यसमा हामीलाई धेरैजना
Alok Gurung, please raise your hand.
Game सफल भएकै म महसुस गर्छु।
Alok Gurung.
भविष्यमा पनि यस्तो त गेम्सहरूमा तपाईँले सपोर्ट गर्नुहुन्छ?
अवश्य नै। अब हामी अरू नेक्स्ट विकभित्रमा नै हामी एउटा अर्गनाइजिङ कमिटी एउटा गठन गर्नेवाला छौँ र विशेष फ्युचरलाई हेरेर, हाम्रो नानीहरूको फ्युचरलाई हेरेर हामीले नानीहरूलाई अगाडि बढाउने एउटा कोसिस गरिरहेको छौँ, होइन।
किनभने जुन चाहिँ उहाँले भनिसक्नुभयो कि स्पोर्ट्स भइसकेको छ। पहिला जुन चाहिँ प्रकारको एउटा सोच र उयो थियो, त्यो चेन्ज भएर अहिले यो गेमलाई सरकारले नै एउटा अथोराइज दिइसक्नु भएको छ। सो त्यसले गर्दाखेरि यो गेममा हाम्रो नानीहरूलाई उच्च स्तरसम्म पुर्याउने कोसिस गरिरहेका छौँ।
Alok Gurung and Abhijit Thami.
निर्णय लिइसकेका छौँ र आउने सप्ताहमा हामी एउटा कमिटी गठन गर्नेछौँ।
Last one, ready? Last one, ready? Last one, ready? Time, ready? Fighters, fight!
हरिले कहाँ सक्थ्यो? सक्थेन नि।
ओइ। हल्ले त फेरि हल्ले।
And the winner is Anup Chhetri, red corner.
Red corner. First official warning. First official warning. Fight!
Arya Lama.
Six, seven, eight. Fighters, fight! Last one, ready? Last one. Last two, ready? Last two, ready? Time. Ready? Fighters,